सबै प्यारो मेरो मानेभन्ज्याङ ट्याक्सी अनर वेलफेयर सोसाइटीको जति पनि मेम्बर छ उहाँलाई म आफ्नो तहे दिलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण उहाँको बदौलत आज हामीले पानी पर्दैमा पनि यस्तो मौसमको बिचमा पनि पानी झरीमा पनि हामीले कोसिस गरे सिमाना टु मानेभन्ज्याङको बाटोलाई पुरा गर्नुको लागि, तर पानीले हामीलाई अलिकति रोकथाम गर्यो। र विशेष हाम्रो वरिपरिको जनतालाई म यो रिक्वेस्ट गर्न चाहन्छु, त्यो माथि कलपटमा चाहिँ एकदमै त्यो मैलाहरू चाहिँ नफ्याँकिदिनुहोस् भनेर। धन्यवाद।
हेलो, गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ हामी हाम्रो मानेभन्ज्याङ ट्याक्सी वेलफेयर एसोसिएसनको सबै मेम्बर्सहरू चाहिँ आज हामी क्लिनिङ प्रोग्रामको लागि गइरहेका छौँ। र अहिले चाहिँ हामी यहाँ दुईजना छौँ र अरू मेम्बर्सहरू चाहिँ अगाडि छ है। अनि आज चाहिँ हामी सिमाना रोड परिश्रम गर्दै मानेभन्ज्याङ बजार पनि हामी क्लिनिङ गर्नेछौँ आज चाहिँ है। र अब यहाँनिर चाहिँ हाम्रो मेम्बर्सहरू चाहिँ सबैजना यहाँ सायद भेला भएको होला है। ल सबैजना रेडी? ल ल ल आज मेम्बर्सहरू त्यो राकेशले चाहिँ आज तिमीहरूकै काम गर्छ अरे हो, बत्तीको काम त्यो भएर त्यो आएन। ल मेसेज पनि मैले छोड्नु ल ल ल कतिजना भयो?
माथि गएको छ डल्लै।
ल चलो चलो ए ल ल मर्निङ भाइ, यस मर्निङ दा, यस यस मर्निङ मर्निङ। किन दा? यहाँतिर चाहिँ भयो होस्, त्यस्तो पनि चाहिन्छ चोचो झाडु साडु।
खाली हात को छ? जो खाली छ, खाली हात छ यो लानुहोस् न।
लु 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 फटाफटी गरौँ। सफाइ अभियान चाहिँ सुरु भइसक्यो हाम्रो। ए यिनीहरूले खेद्छ भनेर। ल यतिको चाहिँ भयो हाम्रो ग्रुपमा चाहिँ। हाम्रो ग्रुप चाहिँ यहाँ यति छ। ए छैन त्यस्तो छ हो। आज यहाँ फेरि जोगाड हुँदैछ चोचोले यहाँ। ए बेलुका खतरा हुँदैछ यहाँ। ए यसरी काम गर्नुपर्छ है। हाम्रो ग्रुप चाहिँ हामी चाहिँ यहाँदेखि सफा गर्दैछौँ। ए अरू चाहिँ माथि छ सबैजना।
अम्बो आफ्नो घरको आँगन जस्तो भयो त हौ, कस्तो मजाले सफा गर्नु हुँदो रहेछ हौ। अँ आम्मामा चिटिक्कै भयो त हौ।
ल अघिको बेल्चा हेर्नुहोस् है, बेल्चाको काम अघि बनाएको ए यस्तो सट्टै हो। माथिसम्म जानुपर्छ चोचो हामी। यो चाहिँ सिमानाको माथिल्लो बाटोमा यो फर्स्टमै। अनि यहाँनिर चाहिँ जो जतिले पनि यसरी मैला फ्याँक्नु भएको छ तपाईँहरूले दया गरेर नफ्याँकिदिनुहोस् होला। अनि यो कतिवटा यो पूजाको यो तपाईँहरूले यहाँनिर सेलाउनुहुन्छ, यो पनि नगरिदिनुहोस्, किनभने हेर्नु यहाँ पुरा ड्रेन ब्लक भएको रहेछ है।
यहाँ देखाउनु नि, यहाँ प्याम्पर्स।
ए ड्रेन ब्लक भएको रहेछ है। यो ड्रेन ब्लक भयो भने चाहिँ सबैलाई खतरा हुन्छ। यहाँ हेर्नुहोस् त, यस्तो यो प्याम्पर्सहरू यहाँ फ्याँकेको रहेछ।
यो खाले यो प्याम्पर्स हो।
यो जसले पनि
यहाँ यो भनिदिन्छु कि भूत मान्छे आउँछ कि अब नानीहरू बिमार होला है, यहाँ प्याम्पर्स फ्याँक्यो भने चाहिँ।
यो दया गरेर तपाईँहरू सबैले यहाँनिर चाहिँ यसरी नफ्याँकिदिनुहोस् होला। यहाँनिर त यस्तो मैला भइरहेको छ। ड्रेन मेन चाहिँ ड्रेन ब्लक भयो भने त सबैलाई रिस्की हुन्छ नि त होइन। अब यहाँबाट ड्रेन ब्लक भएर गएपछि यो तल्लो बाटोमा पुग्छ हेर्नुहोस् है, यो तल्लो मेन रोडमा पुग्छ होइन। यस्तो मैला छ हेर्नुहोस् त। यो चाहिँ तपाईँहरू जति जो जतिले पनि हेर्नु हुँदैछ है, मजाले यो चाहिँ ल्याएर यदि फ्याँक्नु भयो भने एकदम डढाइदिनुहोस्, मजाले डढाइसकिन्जेलसम्म डढाएर मात्रै जानुहोस् हो। यो पूजाको हेर्नुहोस् न, यो मनसाकोले गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त यति डरलाग्दो यो ड्रेन ब्लक भइरहेको छ है। यो चाहिँ हामी तपाईँको लागि नै हो, सबैको लागि हो। अब यो ड्रेन ब्लक भएर यो बाटो पड्क्यो यदि भने सबैलाई यहाँनिर असुविधा हुन्छ हेर्नुहोस् हो। मेन पानी बग्ने जग्गामै यस्तो ब्लक छ हेर्नुहोस् त है हो। तपाईँहरूले दया गरेर एक जग्गा व्यवस्थित जग्गामा मैला फ्याँकेर डढाइदिनुहोस् हो, किनभने यो हाम्रो सबैको लागि हो। अनि अहिले चाहिँ हाम्रो यहाँ जति भएको यहाँ ग्रुप छ यहाँनिर यी है, यहाँ हामी 8-9 जना छौँ। हामीले चाहिँ यत्तिको क्लियर चाहिँ गरिरहेको छौँ अहिले यहाँ हो, झाडु पनि लगाइरहेको छौँ हामीले यहाँ। र त्यसैले गर्दा तपाईँहरू सबैजनाले चाहिँ दया गरेर मैलाहरू चाहिँ एकदम ठिक जग्गामा चाहिँ फ्याँकिदिने गर्नुहोस् होला। यो सबै हाम्रो गाउँ सफा है छ भने राम्रो। अनि यहाँ चाहिँ तपाईँहरूलाई अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ टुरिस्ट आउँदाखेरि मेन इन्ट्रेन्स पोइन्ट हो यो। यहाँ माने भन्ज्याङ इन हुने जग्गामै छ है, हेर्नुहोस् है, एकदमै यो मैला छ। यो चाहिँ तपाईँहरूले दया गरेर यसरी नफ्याँकिदिनुहोस् होला है, किनभने तपाईँ हामी एकजनाले डराउने सिस्टम गऱ्यो भने सबैले सिक्छ, त्यसरी डराउँछ होइन, अनि सफा पनि हुन्छ है। ल हाम्रो चाहिँ यस्तो भइरहेको छ पानी परेर यहाँनिर हो। हामीले चाहिँ तर यस्तो सफा गरेको छौँ कि अब यहाँ कोही चाहिँ बिचरा यी छैन, लच्चुले त्यहाँ गरिरहेको छ नाली, यी यस्तो भइरहेको छ। हामी यसरी ओढिरहेका छौँ यी। अब हामी चाहिँ घर जाउँ होला अब है, बेसी पानी पऱ्यो, के फाइदा भयो अब त। चलाएर क्लियर गराउनु न। ए यतिको क्लियर चाहिँ भयो, पानी परेर डिस्टर्ब भएर अहिले चाहिँ हामी अब सबैजना फर्किँदैछौँ है।
यहाँ माथि
यहाँ चाहिँ अझै गर्दैछ है, पानी रह्यो। यतिको सफा पनि यहाँ गऱ्यो, आधी माथिले गरेको होइन। यी यतिको गर्नु पाएको भए चाहिँ दामी हुन्थ्यो, तर पानीले डिस्टर्ब भयो नि त। यहाँ अब गाडी ल्याइ ल्याइ गर्दैछ यसरी, गर्मी भयो हप्नुको। यहाँनिर चाहिँ नाली अलिकति यहाँ गर्दा गर्दै उयो भयो नि त पानीले गर्दा, तर पनि केही छैन है। यहाँ पनि झाडु लगाएको भए त दामी देख्दैछ है। यहाँ झाडु लगायो भने त मजाको भइहाल्थ्यो नि। पानी त रह्यो तर है, है
यस्तो भएको भए चाहिँ भित्र दामी हुन्थ्यो, यस्तो भित्रै छैन भने नि त गरेको कति त यहाँ माथि माथि छ नि,
अनि केटाहरूले कहाँसम्म चाहिँ गरेछ हौ? त्यो मेन ठाडो उकालो पनि गरेन,
कहाँ पुगेन नि हौ पानी।
पानी परेर।
यहाँ त कतिको थियो छोड्यो अन्त।
अब आज नआउनेलाई भोलि पठाउनुपर्छ होला त्यहाँतिर है।
यसो एक दुई दिन त गर्नुपर्छ
एक दिन दुई दिन त गर्नु पऱ्यो। अब भोलि त म भ्याउँदिनँ फेरि हो, उक्ल्यो नि पानी।
उफ्रेछ।
के अहिले खाना खाएर आउने हो कि एकछिन सबैजना?
के मेरो पनि गर्दै थियो कि
अब आयो भने चाहिँ गाडी नै लिएर आउनुपर्छ, हुँदैन सर।
गाडी ल्याउनुपर्छ, गाडी नल्याउनु कहाँ
मोटामोटी सक्नु आँटेको थिएछ यो।
यहाँको
अब त्यो 4-5वटा झाडु पनि ल्याउनुपर्छ कि।
यहाँ
अँ
गर्दा गर्दा आयो।
ल यहाँसम्म चाहिँ गरेको छ, यहीँ घुमाउने गाडी हो। अब यहाँदेखि उँभो चाहिँ रहेको छ है। अब यो पनि अहिले खाना खाएर भयो भने, पानी रह्यो भने चाहिँ सबैजना आउने हो। यतिको चाहिँ भइरहेको छ अहिले यहाँ।
अब राम्रै छ, तेह्रपट्टि पर्छ नि,
अँ
ऐना खोलेर गर्ने राम्रो हुन्छ,
ल के बेला लाग्यो? ए यहाँ उयो रहेछ फरुवा, यतिको भएको छ है। यहाँदेखि उँभो चाहिँ अलिकति छ। अब मोटामोटी हामीले अहिले 1 किलोमिटर गरेछ होइन, अलिक ज्यादा गरेछ।
अलिक ज्यादा तल चाहिँ छ।
अँ आधी चाहिँ यता ग्राउन्डपट्टि गर्दैछ, आधी चाहिँ हामीले यता सिमाना उकालो गरेको। यो चाहिँ यतिको छ। यहाँ चाहिँ झाडु लगाउनु पर्ने थियो, पानी परेर झाडु लगाउनु पाएन,
गाडी पनि ल्याउनुपर्छ नि कोही बेला
ल्याउनुपर्छ। ए यहाँदेखि उँधो चाहिँ एकदम झाडु लगाएर गरेको यो जग्गा जग्गामा चाहिँ।
नालीहरू एकदम क्लियर छ यहाँ चाहिँ, एकदम हो। अहिले पनि गर्दैछ। यहाँ चाहिँ कलपट ब्लक भइरहेको थियो र यहाँ गर्दैछ हो। लु यतातिर चाहिँ यतिको भएको छ।
यतातिर छ, यहाँदेखि मुनिको छ,
अब यहाँदेखि मुनि अलिकति छ, यहाँ मुनि त गर्नै पर्छ नि त खास त है, यहाँ त नगरी छ नि, यहाँ बाँकी छ है।
ऊ तल छ, बाँकी छ नि। यहाँ चार पाँचजना अलिकति उयोनिर बिचमा अलिकति फालिरहेको छ।
र आज चाहिँ हाम्रो मेम्बरहरू सबैजनाले चाहिँ सिमाना रोड यसरी क्लिनिङ प्रोग्राम गर्यो। अब र अब यो क्लिन एन्ड ग्रिन भन्ने कुरो चाहिँ सबैले याद गरिदिनु पर्यो है। अनि हाम्रो यो सिमाना उकालो फर्स्ट इन्ट्रेन्स कलपटमा चाहिँ एकदमै मैला छ, त्यहाँ चाहिँ तपाईँहरू सबैजनाले सफा सरसफाइको लागि एकदमै ध्यान दिनुहोस् होला, किनभने त्यहाँनिरको त्यो कलपट चाहिँ बन्द भयो भने चाहिँ एकदमै डेन्जर हुन्छ। त्यो बाटो पड्केर अर्को बाटोलाई पनि अवरुद्ध गराउने एकदमै सम्भावना छ। त्यसैले गर्दा चाहिँ तपाईँहरू सबैजना सचेत भइदिनुहोस् होला।
सबै प्यारो मेरो मानेभन्ज्याङ ट्याक्सी अनर वेलफेयर सोसाइटीको जति पनि मेम्बर छ उहाँलाई म आफ्नो तहे दिलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण उहाँको बदौलत आज हामीले पानी पर्दैन भने यस्तो मौसमको बिचमा पनि पानी झरीमा हामीले कोसिस गरे सिमाना टु मानेभन्ज्याङको बाटोलाई पुरा गर्नुको लागि, तर पानीले हामीलाई अलिकति रोकथाम गर्यो। र विशेष हाम्रो वरिपरिको जनतालाई म यो रिक्वेस्ट गर्न चाहन्छु, त्यो माथि कलपटमा चाहिँ एकदमै त्यो मैलाहरू चाहिँ नफ्याँकिदिनुहोस् भनेर। धन्यवाद।
र यसमा सबैजनालाई भन्नुपर्दाखेरि अब काम लाग्ने यो बाटो सिमाना रोड सबै हामी मानेभन्ज्याङ गाउँवासी मात्रै नभएर हाम्रो टुरिस्टहरू पनि यहाँनिर हिँड्ने गर्छ। अनि त्यसैले गर्दा फर्स्ट हाम्रो यो मानेभन्ज्याङ बेस क्याम्प भएकोले गर्दा इन्ट्रेन्समा एकदमै मैला भएको कारणले गर्दा चाहिँ तपाईँहरू हजुरहरू जो जति पनि माने परिसरमा जति हुनुहुन्छ उहाँहरूले एकदमै मैलाको यो एकदम उयो भएकोले गर्दाखेरि है आज चाहिँ यसरी हाम्रो सदस्यहरू यहाँनिर भेला भएको छ है। आज पानीले गर्दा चाहिँ यति मात्रै सफा भयो है। हामी चाहिँ यसरी गाडीमा जाँदैछ। अब अर्को पनि हाम्रो अर्को ग्याङ पनि पर भएकोले गर्दा हामी त्यहाँ पनि कति सफा गर्यो भनेर हेर्नु जाँदैछ। हामी यति चाहिँ भिजेर लोपाइ भयो है। ए यस्तो छ। अनि हाम्रो अर्को मेम्बर्सहरू चाहिँ यहाँनिर छ क्लिनिङ प्रोग्राममा है। त दामी दामी दामी, ल दामी, एकदम दामी। हाम्रो आदि मेम्बर्सहरू चाहिँ यहाँनिर छ, हेर्नुहोस् होला है। तपाईँहरूलाई खाजा चाहिँ आयो कि आएन होला? आएको छैन, म छिरिङलाई भन्दैछु है। एकदम दामी दामी। हाम्रो पनि माथि यस्तै भएको छ, आदि चाहिँ एकदम दामी भएको छ, हेर्नुहोस् यी हो। हाम्रो माने भन्ज्याङमा चाहिँ यसरी एक भएर चाहिँ यसरी क्लिनिङ प्रोग्राम भइहाल्छ, गर्नुपर्छ भनेपछि चाहिँ होइन। तर अलिकति चाहिँ तपाईँहरूलाई भन्नुपर्छ, पानीले अलिकति डिस्टर्ब गर्यो है, काम क्लियर भएन। र पनि अब त्यसमा चाहिँ हामी माफी चाहन्छौँ। आदि जग्गा चाहिँ अलिकति इन्कम्प्लिट काम भइरहेको छ है। एकदमै दामी भइरहेको छ हाम्रो काम चाहिँ यहाँ।
अन्त पछि गर्दा पनि हुन्छ नि।
यहाँ हेर्नु न, यी मलाई पनि यस्तो दामी क्लियर देख्दैछ। पानी भनी मलाई पानी परेको पनि वास्तै भएको छैन। हेर्नु यस्तो दामी सफा भयो नि, यस्तो हुनु पऱ्यो नि सफा। हेर्नु त है, हाम्रो माने भन्ज्याङको एकता भनेको चाहिँ यस्तो छ। हेर्नुहोस्, जे जस्तोमा भए पनि यति दामी सफा भएको छ। यी सबै मेम्बर्सहरू आएर चाहिँ पानी झरी नभनिकन हेर्नुहोस् है, खटिरहेको छ है। आधी जग्गातिर चाहिँ हामीले यसरी सफा गर्नु सकेन, त्यसमा चाहिँ हामी क्षमा चाहन्छौँ, किनभने पानीले गर्दा एकदमै डिस्टर्ब भयो। अब भोलि अझै हाम्रो आज नआउने सदस्यहरू भोलि पनि यसमा क्लिनिङ प्रोग्रामको लागि जानेछ है। यस्तो दामी छ। अनि मैले अघि पनि हाम्रो माने भन्ज्याङको माने लाइनकोहरूलाई मैले तपाईँहरूको निम्ति भनेको थिएँ है, त्यो कलपटमा एकदमै डरलाग्दो मैला। अनि हाम्रो बजार परिश्रमलाई म यो भिडियो मार्फत भन्छु, एकदमै यहाँनिर मैला फ्याँक्दैछ, तपाईँहरूले एकदमै डराइदिनुहोस् डढ्ने कुराहरू चाहिँ। अनि डस्टबिनहरू पनि यति डरलाग्दो तपाईँहरूले मैलामा त्यो सब्जीहरू पनि हालिदिन्छ, डढ्ने चिज पनि त्यहाँ हालिदिएको हुन्छ, त्यो चाहिँ एकदमै नगरिदिनुहोस्। किनभने यहाँ मैला भएर बाइचान्स पड्क्यो भने, बाटोहरू पड्क्यो भने सबैजनालाई बाटो अवरुद्ध हुन्छ है। त्यसले गर्दा चाहिँ एकदमै तपाईँहरूले पनि सोच्नुपर्ने कुरा हुन्छ। यहाँ हेर्नुहोस्, बिचरा हाम्रो उपप्रधान चाहिँ जहिले पनि यसरी खटिरहेको हुन्छ, तर पनि हो सर्दी रुगा मार्की केही नभने। अनि हाम्रो सिनियर तुमलिङबाट पनि आउनुभएको छ हाम्रो बाजे, एकदम हेर्नुहोस् त। अन्त यसरी सिनियर पर्सनहरू आउँदाखेरि तपाईँहरूले पनि अलिकति चाहिँ कुरी कुरी हुनुपर्ने हो। यसरी सबैजना आउनुपर्छ है, यस्तो जागरुक त हुनुपर्छ। क्लिन एन्ड ग्रिन भन्ने चाहिँ सबैको मनमा हुनु पर्यो। यो चाहिँ हाम्रो माने भन्ज्याङ, त्यसले गर्दा चाहिँ अनि तपाईँहरूलाई भन्नुपर्दा यहाँ चाहिँ सङ्घ संस्थाले मात्रै क्लिनिङ प्रोग्राम गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले पनि यसमा चाहिँ हातेमालो गर्नु सक्नुहुनेछ है। सबैले यसमा चाहिँ साथ सपोर्ट दिनुहोस् भन्ने सम्पूर्णलाई अनुरोध भन्दै हजुरहरू समक्ष बिदा लिनेछु। फेरि भोलिको क्लिनिङ प्रोग्राम भयो भने तपाईँहरू समक्ष फेरि म यही भिडियो लिएर आउनेछु।